हजुरहरू सम्पूर्णमा सेवा हेवा चमेना लासो सपला टासी बेले झोरले सेवा रे सजालो हजुरहरूको सम्पूर्णमा साइमा पाकेको नमस्कार भन्न चाहन्छु। र आज चाहिँ हजुरहरूको माझमा मैले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा ठ्याक्क म चाहिँ यो ठाउँमा आइपुगेको छु आज घुम्नुको लागि। यहाँ आएको बेलामा ठ्याक्कै एउटा भिडियो पनि बनाइदिउँ भनेर म चाहिँ भिडियो पनि बनाउँदैछु। देख्न सक्नुहुन्छ यो मेरो ब्याकग्राउन्डमा चाहिँ एकदमै सुन्दर पानीको झर्ना बनाएको छ क्या होइन, वाटर फाउन्टेन बनाएको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ यो अत्यन्तै सुन्दर भएकोले गर्दाखेरि अब यहाँनिरको मान्छेहरू अब यो अति नै बढी घुम्नु चाहिँ आउने गरेको पाइन्छ यो ठाउँमा। अनि यो ठाउँ चाहिँ ट्याक्कै यो वाटर फाउन्टेनको ट्याक्कै अगाडि चाहिँ अब यहाँनिर ठुलो बिल्डिङ पनि छ नि त, मल छ, ठुलो मल भएकोले गर्दाखेरि पनि मान्छेहरू चाहिँ त्यति बढी चाहिँ आएको यहाँनिर आवत जावत गर्ने गरेको चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क अनि मान्छेहरू देख्न सक्नुहुन्छ यहाँनिर यति भिड, यस्तो भिडभाड हुन्छ है यो ठाउँमा। ल अनि यहाँनिर मान्छेहरू बाटो क्रस गर्नुको लागिलाई पनि यति धेरै यहाँनिर हम्मे हम्मे पर्ने हुन्छ क्या, यहाँनिर चाहिँ पर्नु जान्छ यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ मान्छेहरू बाटो क्रस गर्नुको लागि सबैजना यहाँ प्रतीक्षामा छ। अनि यो टक्क यहाँनिर अहिले सिग्नल त्यहाँनिर मान्छेको लागि रोकिने छ नि त सिग्नल, त्यही भएकोले गर्दाखेरि अब यहाँनिर मान्छेहरू सबैजना तल्लो साइडको मान्छेहरू सबै तल्लो साइडमै उभिरहेको छ, अनि माथिल्लो साइडकोहरू माथिल्लो साइडमै उभिरहेको छ। अनि अब यो टक्क जब यो बाटो खुल्ला हुन्छ अनि त्यहाँदेखि त्यो बाटो खुल्ला हुने साथ मान्छेहरू यहाँबाट यति सबैजनालाई हतार हुन्छ नि त। अब यहाँनिर सबैजनालाई आफ्नो ठाउँमा पुग्नै पर्ने हुन्छ समयमा, त्यही भएकोले गर्दाखेरि अनि सबैलाई हतार हुन्छ। अनि यस्तो हुन्छ क्या मान्छे बाटो क्रस गर्ने बेलामा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यति बिजी हुन्छ क्या यहाँनिर बाटो क्रस गर्नुको लागि चाहिँ। ल अनि यहाँनिर मैले चाहिँ बाटोहरू पनि क्रस गरेको देखाइदिँदैछु तपाईँहरूलाई। यति धेरै हुन्छ मान्छेहरूको, अब यो चाप नै अति बढी भएकोले गर्दाखेरि यहाँ बाटो क्रस गर्नुलाई त्यस्तो गाह्रो हुन्छ। त्यही भएर म चाहिँ यहाँबाट फेरि तपाईँहरूलाई भित्रतिर पनि लगेर जान्छु। यहाँबाट भित्रतिर जाँदै तपाईँहरूलाई भित्रतिरको पनि म दृश्यहरू देखाइदिन्छु है। यहाँनिर चाहिँ अब फोटोसोटो खिच्दै रहेछ है। म चाहिँ अब टक्क यो वाटर फाउन्टेनलाई एक राउन्ड हानेर चाहिँ भित्रको इन्ट्री गर्ने भनेर चाहिँ सोच बनाइराखेको छु होइन। अनि म चाहिँ अब यहाँनिर चाहिँ फोटो पनि खिच्दै रहेछ है। ल मान्छेहरू चाहिँ अति नै बढी देख्न सक्नुहुन्छ यहाँनिर। मान्छेको उपस्थितिहरू भनेको चाहिँ अति नै बाक्लो मात्रामा छ क्या। अनि यहाँनिर यो वाटर फाउन्टेन चाहिँ होइन मैले भिडियोहरूमा अरू भिडियोमा पनि बनाइराखेको हुन्छ होइन, तर अब आएको बेलामा होइन बनाइदिउँ न भनेर है साथीहरू। यो चाहिँ अब म चाहिँ टक्क यो वाटर फाउन्टेनबाट चाहिँ टक्कै भित्रतिर लाग्दैछु साथीहरू। यो अनि यो टक्क भित्र चाहिँ के छ भने अब यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ पभिलियन है। पभिलियन बिल्डिङको ट्याक्कमा भित्र चाहिँ छिर्नुपर्ने हुन्छ। अनि म भित्रतिर अब जाँदैछु। यहाँबाट भित्र गइसकेपछि चाहिँ अब भित्रको एउटा ठाउँमा चाहिँ अब खतरा यहाँनिर चाहिँ अब स्टेजहरू सोहरू होइन, स्टेज प्रोग्राम गर्ने ठाउँ रहेको छ यहाँभन्दा भित्रपट्टि। टक्क यहाँनिर अडियन्सहरू बस्ने ठाउँहरू पनि रहेको छ। अनि म टक्क त्यो तपाईँहरूलाई देखाउने छु। ल म त्यहाँ ठाउँमा लगेर जाँदैछु है। ल म चाहिँ अब यहाँबाट भित्र इन्टर गरिसकेको छु है। म यहाँबाट चाहिँ तपाईँहरूलाई यो ठाउँमा लगेर जाँदैछु है साथीहरू, देख्न सक्नुहुन्छ है। अनि यहाँबाट चाहिँ खतरा देखिन्छ मुनिको। यो चाहिँ पभिलियन मल हो है साथीहरू, जुन अहिले मैले भिडियो बनाइराखेको छु है। ल म यहाँबाट चाहिँ अब तल्लो साइडतिर जान्छु है साथीहरू। तल्लो साइड गएर म तल्लो साइडको पनि म तपाईँहरूलाई तल्लो साइडतिर चाहिँ के के रहेको छ म तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु साथीहरू भिडियो मार्फतै। अनि यहाँ पुरै लाइटहरू फिट गरिरहेको छ नि त, पुरै झिलिमिली छ क्या। अब यस्तो यो सानो खालको यो बत्तीहरू पनि यो नेपालमा चाहिँ अब यो दसैँ तिहारको बेलामा यसरी लाइटहरू पुरै फिट गर्छ नि त अब चाडबाडको बेलामा। तर अहिले यहाँ चाहिँ मलमा जहिले पनि होइन यत्तिकै भइरहेको हुन्छ, फिट गरिरहेकै हुन्छ प्रायः सबै। यहाँनिर चाहिँ यो लेडिज सामानहरू चाहिँ बढी लेडिजहरूको लागि चाहिँ। म चाहिँ यहाँबाट अगाडितिर नै जाँदैछु, अगाडितिरमा। ल यहाँबाट त कति अन्डरग्राउन्ड रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। पुरै चाहिँ अन्डरग्राउन्ड हो के, अन्डरग्राउन्ड झर्दैछ। अनि यो म जुन आएको छु यो चाहिँ म डाइरेक्ट अहिले यो बाहिरबाट डाइरेक्ट आएको हो नि त। अनि यहाँबाट भित्र अन्डरग्राउन्ड चाहिँ कति मुनि तल छ भनेको कुरा चाहिँ थाहा छैन है मलाई पनि साथीहरू, किनभने म योभन्दा मुनि छिरेको छैन कि अन्डरग्राउन्डमा चाहिँ गएको छैन कहिले पनि। अब सट्ट यहाँबाट म यो साइडमा आएको छु। मान्छेहरू चाहिँ भिडभाड यस्तै हो साथीहरू, यस्तो बिजी मल हुन्छ होइन, यस्तो बिजी मलमा यतिको मान्छे भएन भने फेरि होइन यत्रो मल कसरी चलाउने होइन। अब म चाहिँ यसरी यो भित्र हुलभन्दा पनि अलिकति बाहिर बाहिरतिरबाट हिँड्दैछु, जहाँ जहाँ खाली ठाउँ भेट्छु म त्यो खाली ठाउँतिरबाट हिँड्ने है साथीहरू म चाहिँ। ल अनि यतातिर चाहिँ अब डिजेआईबाट भिडियोहरू चाहिँ सुटिङ गरी भइरहेको छ, खिचिरहेको छ होइन, भिडियोहरू लिइरहेको छ। ल अनि म चाहिँ यहाँबाट अगाडितिर जाँदैछु। अनि यहाँबाट अगाडितिर कता पुगिन्छ म सबै तपाईँहरूलाई देखाउने नै हो है। म चाहिँ पुरै मलभित्र हिँडिरहेको छु है साथीहरू। अहिले चाहिँ बाहिरबाट आएर पनि भित्री मलमा हिँडिरहेको छु। यस्तो छ यहाँनिर हिँडेको ठाउँमा चाहिँ।
ल, अहिले म हिँडिरहेको भने चाहिँ साथीहरू यो ब्रिज हो है, ब्रिजमा हिँडिरहेको छु म चाहिँ। ब्रिजमा त पुरै तातो न तातो हावा आइरहेको छ है। यस्तो भित्री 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 हिँडिरहेको छु म अहिले। ल, मेरो अगाडि चाहिँ यहाँनिर सबैजना हिँडिरहेको छ है साथीहरू। अनि यो चाहिँ भित्रभित्रैबाट बनाएको छ, यो चाहिँ पुल छ होइन। यहाँ यो ब्रिजबाट चाहिँ कहाँ पुगिन्छ भन्ने कुरो चाहिँ थाहा छैन कि मलाई पनि। अनि मैले चाहिँ यत्तिकै हिँडिदिइराखेको छु होइन, जहाँसुकै पुगियोस् भनेर म चाहिँ हिँडिदिइराखेको छु है। यहीँ पुगिन्छ भन्ने कुरो चाहिँ मलाई थाहा छैन, तर म चाहिँ यत्तिकै हिँडिदिइराखेको छु। हेरौँ कहाँ पुगिन्छ गाइजहरू है। धेरै वर आइसकेको छु क्या म चाहिँ, जुन वर अघि सुरुमा पसेको थिएँ त्यहाँबाट चाहिँ धेरै वर आइसकेको छु आउनु चाहिँ। अनि यहाँनिर चाहिँ मान्छेहरू पनि छ क्या, अनि हिँड्ने मान्छेहरू चाहिँ थुप्रो छ क्या, थुप्रो छुनु चाहिँ। तर हुनु चाहिँ अब यो हिँड्ने मान्छेहरूलाई त थाहा छ आफ्नो जाने ठाउँ भन्ने कुरो, यहाँ जाने भन्ने कुरो। तर मलाई चाहिँ थाहा छैन क्या यहाँ यो ब्रिजबाट कहाँ पुगिन्छ भन्ने कुरो। यत्तिकै हिँडिदिइराखेको छु। अहिले फेरि यताउति थाहा भएन भने यही ब्रिजबाट म फर्किने हो नि त अहिले एकछिनमा। फेरि मान्छेहरू चाहिँ हिँडिरहेको छ क्या पुरै हिँड्नु चाहिँ। ल, यहाँ आएर पनि फेरि ब्रिज छ हो साथीहरू। यहाँबाट पनि फेरि यता र उता जाने खालको दुई तिनतिर जाने खालको ब्रिज छ। अब यहाँबाट फेरि अब कुन ब्रिजबाट कता पुगिन्छ गाइजहरू, हेर्दै जाउँ। अब यहाँबाट पनि छ नि त सानो ब्रिज त छ यहाँबाट। अब यहाँबाट कहाँ पुगिन्छ भन्ने कुरो थाहा छैन। म चाहिँ यहाँबाट ननस्टप सिधै हानिदिन्छु साथीहरू, जहाँसुकै पुगियोस्। मलाई चाहिँ जहाँ पुगे पनि पुगियोस् भनेर हिँड्दैछु नि त यहाँबाट। अनि ठिकै छ, जहाँ पुगिन्छ पुगिन्छ, पुगिएन भने यही बाटो फर्किन्छ। छोरो भरे यही बाटोबाट सुई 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 फर्किनेवाला हो साथीहरू। आमामा, यति लामो ब्रिज छ भनेर मलाई पहिलोचोटि थाहा भएको है, यस्तो यो लामो ब्रिज छ भनेर। यतिको लामो ब्रिज चाहिँ म फर्स्ट टाइम हिँड्दैछु साथीहरू। लाइफमा फर्स्ट टाइम हिँडेको यो यति लामो ब्रिज कहाँ पुगिन्छ भन्ने कुरो पनि थाहा छैन, तर आज चाहिँ म पत्ता लगाएरै छोड्छु साथीहरू, केही छैन।
यहाँबाट चाहिँ म अब यहाँबाट पनि फेरि अर्को पनि छ क्या, यहाँबाट यता जाने सानो ब्रिज छ क्या, तर यो साइडलाई छोडेर म डाइरेक्टै अगाडितिर जाँदैछु, किनभने मलाई बुझ्नु छ, जान्नु छ यहाँबाट कहाँ पुगिन्छ भन्ने कुरो। अनि नेक्स्ट टाइममा आउँदाखेरि चाहिँ यहाँबाट जाँदा यहाँ पुगिने रहेछ भन्ने कुरो थाहा भएपछि मलाई नेक्स्ट टाइमको लागि सजिलो हुनेछ। त्यही भएर म ननस्टप यो ब्रिजको चाहिँ भिडियो बनाउँदैछु साथीहरू। ल फेरि यहाँ पनि आइपुगेर यस्तो छ ब्रिज। ल साथीहरू, यो ब्रिजमा चाहिँ हराउने रहेछ यो ब्रिजमा चाहिँ मान्छेहरू। पहिलोचोटि आएको मान्छेहरू चाहिँ हराउने रहेछ साथीहरू। अब मलाई यो जुन बाटो आएको थिएँ त्यही बाटो जानुलाई म भरे धेरै गाह्रो हुन्छ मलाई, किनभने बिचबिचमा धेरैवटा मैले ब्रिज साइड ब्रिजहरू छोडिसकेको छु के। अन्त साइड ब्रिजहरू चाहिँ छोडिसकेकोले गर्दाखेरि अब मलाई थाहा छैन है। अब हेरौँ साथीहरू के हुन्छ, भरे फर्किँदाखेरिको मेरो हालत के हुन्छ त थाहा छैन है साथीहरू। म अहिले चाहिँ यत्तिकै हिँडिदिइराखेको छु नि त, आफ्नै सुरमा हिँडिरहेको छु। यो ठाउँतिर मैले कहिले पनि आएको थिएन क्या, यति लामो ब्रिज छ भनेर थाहा पनि थिएन, किनभने म हिँडेको धेरै समय भइसक्यो क्या, यहाँ धेरै लामो टाइम हिँडिसकेँ मैले यहाँनिर चाहिँ, धेरैचोटि चाहिँ होइन, धेरै समय चाहिँ हिँडेँ क्या म यहाँनिर। टाइम चाहिँ कहाँ आइपुग्यो आइपुग्यो। अब यहाँबाट चाहिँ इन्डिङै भएको छ। अब यहाँबाट लिफ्टबाट झरेर कहाँ झर्नु साथीहरू? ल अब यहाँबाट चाहिँ कहाँ झर्ने ठाउँ चाहिँ थाहा छैन है मलाई। बाहिर चाहिँ यस्तो देखिन्छ।